प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 9 गोठीबाङमा 2037 सालमा जन्मिनुभएकी सीता विक सानै उमेरदेखि विद्रोही स्वभावको हुनुहुन्थ्यो। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र युद्धमा उहाँ 2056 सालदेखि सामेल हुनुभयो। रुकुम खाराको दोस्रो लडाईँमा 2061 सालमा जीवनसाथी हिरालाल चौधरीलाई गुमाउनु भएकी सीता 2063 सालमा संघीय सांसद विधायक हुनुभयो। 2070 साल यता संसदीय व्यवस्थाको विरोध गर्दै आएको विप्लव नेतृत्वको पार्टी पहिलो पटक संसदीय चुनावमा सहभागी हुँदैछ। संवाद कार्यक्रमका लागि उपस्थित हुनुहुन्छ नेकपा माओवादीबाट प्रतिनिधि सभाका उम्मेद्वार सीता विक। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
आफूलाई कसरी चिनाइराख्नु भएको छ यो निर्वाचनमा उम्मेद्वारको हिसाबले आफ्ना मतदाता बीचमा?
मतदाता बीचमा त अब धेरै जसोले त प्युठानमा मलाई चिन्नुहुन्छ। म माओवादी आन्दोलनको शान्ति प्रक्रियाको सुरुवातीको बेला अन्तरिम विधायक भएर पनि मैले छोटो समय प्युठानी जनतासँग सहकार्य गर्ने अवसर प्राप्त भएको थियो र त्योभन्दा पछाडिका थुप्रै प्युठान जिल्लाका राजनीतिक कामकाजहरूमा अन्तर्पार्टी महिला सञ्जालको पनि संयोजक भएर पनि मैले काम गरेको छु। त्यसैले अब धेरै परिचय त अब मैले त्यति दिनु परेको छैन, तैपनि म एउटा लामो सङ्घर्षको यात्रामा निरन्तर व्यथिति र भ्रष्टाचार र विचलनता, यो जुन राजनीतिक इतिहासहरूमा देखिने उतार चढावहरू छन्, यसको बीचबाट सङ्घर्ष गर्दै आएको एउटा आफूलाई सङ्घर्षशील महिलाको रूपबाट परिचित गर्दै आइरहेको छु।
तपाईँले लामो समयदेखि निर्वाचन बहिष्कार, चुनावमा सहभागी नहुने, संसदीय व्यवस्था ठिक होइन भनेर वकालत गरिराख्नुभयो। पहिलो पटक चाहिँ यो निर्वाचनमा सहभागी हुनुभएको छ।
हजुर।
संसदीय राजनीतिमा कस्तो अनुभूति हुँदो रहेछ?
18 वर्ष नै भएछ यसो विगत फर्केर हेर्दाखेरि अहिले हामी चुनावमा सहभागी भएको। हामी अब संसदीय व्यवस्थाको विरुद्धमा 10 वर्ष जनयुद्ध लड्यौँ। सायद अब यो सबै कुरा सबैलाई नै अवगत भएको कुरा हो। र जनयुद्ध पछाडि हामीले देशमा सबै पार्टीको संयुक्त सहकार्यबाट राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गऱ्यौँ र हामीले गणतन्त्रबाट पनि हामीले देशलाई निकास हुन सकेन भन्दै लामो समयदेखि निरन्तर सङ्घर्षमै छौँ र यो व्यवस्थाको विरुद्धमै लड्दै आएको हुनाले व्यवस्था चेन्ज भयो, अवस्था फेरिएन भन्ने पनि कतै कतै भन्नुहुन्छ। तर हामीलाई के छ भने व्यवस्था नै चेन्ज भएको छैन भन्दै नै अब सङ्घर्ष गर्दै आएको थियौँ। अहिले हामी किन सहभागी भयो त भन्ने तपाईँले भने जस्तै क्वेसनहरू जनताले पनि सोधिराख्नु भएको छ। हामी चाहिँ अहिले अब यो देशमा संसदीय व्यवस्था अन्त्य त भएको छैन, तर संसदीय व्यवस्थाको बहिष्कार चाहिँ जेनजीपछि भएको छ। त्यसो भएको कारण हामी अहिले पनि समाजवादी व्यवस्थाकै पक्षमा छौँ। तर अहिले यो राष्ट्रमा एउटा सङ्गीनपूर्ण अवस्थामा हुन गइरहेको चुनावमा हाम्रो पनि सहभागिता हुनुपर्छ र समाजवादको बहस हामीले त्यो प्रतिनिधि सभाबाट पनि गएर गर्न सक्छौँ र जनताका स्वाधीनता र समृद्धिका विषयहरू त्यहाँ लगेर राख्न सक्छौँ र राष्ट्रघाती जुन खालका गतिविधिहरू हुन्छन् त्यसको विरुद्धमा हामीले आवाज उठाउन सक्छौँ भनेर हामीले यो चुनावमा भाग लिएका छौँ।
चुनावमा सहभागी हुनैपर्छ भन्ने निष्कर्षमा चाहिँ तपाईँहरूको पार्टी कहिले पुग्यो होला? यो आम यो भिडियो हेरिरहनुभएका, अडियो सुनिरहनुभएका श्रोता दर्शकको पनि प्रश्न किन छ भने तपाईँहरूले निरन्तर लामो समयदेखि सङ्घर्ष गरिराख्नुभयो। त्यो सङ्घर्षको क्रममा तपाईँहरूकै सहयात्री कतिपय शहीद पनि हुनुभयो र चुनावमा सहभागी हुनुभएको थिएन। अहिले आएर चाहिँ चुनावमा सहभागी हुँदै गर्दाखेरि यो निष्कर्षमा पुग्नुको कारण के होला भन्ने प्रश्न छ।
यो पुग्नुको कारण के हो भने खास ठुलो कारण केही पनि छैन। आज पनि हामी समाजवादकै यात्रामा छौँ र समाजवाद नै हाम्रो लक्ष्य हो। अहिले चाहिँ यो बदलिँदो परिस्थितिमा जनतामा जानुपर्छ, जनतासँग जानुपर्छ, जनतासँग सहकार्य गर्नुपर्छ र जनताको विषयलाई हामीले यो व्यवस्था नै चेन्ज गर्छौँ भनेर होइन कि यो अहिलेको जुन खालको गतिविधिहरू छ हामी एकदम यो गम्भीरतापूर्वक हेरिराखेका छौँ अहिलेको परिस्थितिलाई। त्यसो भएको कारण योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकले लामो छलफल र बहसबाट हामी जाने कि नजाने, जाँदा राम्रो हुन्छ कि नजाँदा राम्रो हुन्छ भन्दा हामी जाँदा राम्रो हुन्छ। जाँदा कसरी जाने त भन्दा पार्टीको रक्षा महासचिवले गर्ने र चुनावी मोर्चाको प्रतिनिधित्व नेतृत्व चाहिँ अब प्रवक्ता प्रकाण्ड कमिटीले गर्ने भनेर हाम्रो निर्णयबाट हामी अगाडि बढेका छौँ। र योबाट अब हामी जनतालाई पनि त्यही भनेका छौँ कि हामी हाम्रो विषयहरू लगेर त्यहाँ खबरदारी गर्ने, जनताको पक्षमा आवाज उठाउनको लागि जाने हो, अहिले नै हामी व्यवस्था बदल्नको लागि होइन भनेर भनिरहेका छौँ। त्यसैले हाम्रो योभन्दा अगाडिको विशेष बैठकले निर्णय गरेर चुनावमा जाने निर्णय गरेका थियौँ।
अब चुनावमा सहभागी हुँदै हुनुहुन्छ, के एजेन्डाको आधारमा तपाईँलाई मतदान गर्ने? यो चुनावका एजेन्डाहरू के छन्?
चुनावको एजेन्डा हाम्रो भ्रष्टाचार निर्मूल र स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा र स्वरोजगारीको पक्षमा। हामीले देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कसरी स्वरोजगार बनाउन सकिन्छ र देशमा अब सिङ्गो हाम्रा युवा शक्तिलाई कसरी रोक्न सकिन्छ, यी विषयमा हाम्रा एजेन्डाहरू छन्। यो हाम्रो ठुलो छ प्रतिबद्धता पत्र, यो पढेर त धेरै जनताले पढ्नु पनि भएको छ, पढ्न सक्नुहुन्छ। मेन कुरा के हो भने हामी हाम्रो देशलाई कसरी स्वरोजगार बनाउन सकिन्छ, यहाँका युवाहरूलाई रोजगार कसरी बनाउन सकिन्छ र यो देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने नै हाम्रो मुख्य मुद्दा छ। र भ्रष्टाचारको विरुद्धमा हामी लामो समयदेखि एनसिएलदेखि थुप्रै हाम्रा इतिहासहरू छन्, त्यो पल्टाएर जनताले हेर्न सक्नुहुन्छ। हामी भ्रष्टाचारको विरुद्धमा र राष्ट्रघाती एजेन्डा एमसिसीको विरुद्धमा हामी लामो समयदेखि सङ्घर्ष गर्दै आएका छौँ। यो एजेन्डाहरू हाम्रो प्रतिबद्धता पत्रमा छ नै। सार त अहिले हामी कसरी देशलाई समृद्धि र आत्मनिर्भर बनाउन सक्छौँ, हाम्रो यो चुनावी प्रतिबद्धता यो नै छ। र
तपाईँहरूले त्यति ठुल्ठुला सङ्घर्षहरू गर्नुभयो, कतिपय तपाईँहरूको भाषामा भौतिक कारवाही गरेर कतिपय कम्पनीहरूमा क्षति पुर्याउनु भयो, त्यसरी नरोकिएको व्यथिति अनि तपाईँहरूले कतिपय कर्मचारीहरूलाई नै कारवाही गर्नुभयो, जनप्रतिनिधिहरूलाई कारवाही गर्नुभयो, त्यसरी नरोकिएको भ्रष्टाचार अब चुनावमा सहभागी भएर रोकिन्छ?
यो रोकिँदैन। रोकिनको लागि त यो व्यवस्था नै चेन्ज गर्नुपर्छ। हामी त्यसमा कतै पनि जे होस् हामी त्यसमा दायाँ बायाँ छैनौँ। तर के गर्न सकिन्छ भने त्यहाँ हुने थुप्रै खालका जनविरोधी गतिविधिहरू हामीले जे होस् अध्ययन गर्न पाउनेछौँ र त्यहाँ हामीले के होस् विधि विधान बनाउने बेलामा हाम्रो विचारलाई त्यहाँ दर्ज गर्न पाउनेछौँ। र त्यति मात्रै नभएर हिजोको परिस्थिति जस्तो नै मैले अगाडि सुरुमा नि भने परिस्थिति चेन्ज भएको छ। यहाँ जुन खालका घटनाहरू पनि घट्न सक्छन्, जस्तो खालका निर्णयहरू पनि रातारात यहाँ हुन सक्छन्, परिस्थिति अर्को ठाउँमा पुग्दैछ। त्यसो भए कारण जनतालाई सूचना भए पनि हामी ल्याउन सक्छौँ। यो कुरामा चाहिँ हामी दाबीका साथ भन्न सक्छौँ, जनतालाई जानकारी दिनेछौँ। र राष्ट्रघाती कामहरू हुने बेला, जनविरोधी कामहरू हुने बेला हामीले जनतालाई सूचना दिने र हाम्रो आफ्नो नोट अफ डिसेन्ट लेखेर अथवा हाम्रो विचार त्यहाँ दर्ज गरेर राख्न सक्नेछौँ। अहिले हामी यति भन्छौँ जनतालाई।
तपाईँले दोहोऱ्याएर भनिराखेको यो चुनावमा जानुको मूल कारणको रूपमा बदलिएको परिस्थिति र पछिल्लो समयमा देखिएको परिस्थिति जुन इङ्गित गर्नुभएको छ, मलाई लाग्छ यो भदौ 23-24 को घटनालाई जोड्नुभयो होला।
हजुर, बदलिएको परिस्थिति हो। हजुर, हो हो।
तपाईँहरूको यो भदौ 23-24 को घटनालाई हेर्ने दृष्टिकोण चाहिँ के हो?
भदौ 23-24 को घटनालाई त हामीले एकदम यो राष्ट्रको एउटा ठुलो परिवर्तनको आवाजको रूपमा नै हामीले यो जेनजी विद्रोहलाई बुझेका छौँ। किन बुझेका छौँ त भन्दा अब सायद तपाईँहरू सबै, तपाईँहरू पत्रकारहरूलाई हामीभन्दा बढी थाहा छ। म एकदम अब एकदम लोकल गाडीहरूमा सवार गर्छु, त्यो बेला म यस्तो सुन्थेँ कि म आफूलाई पनि एकदम आफैप्रति पनि वितृष्णा पैदा हुन्थ्यो कि, किनभने हामीले त गल्ती गरेका छैनौँ, तर हाम्रा राजनीतिक नेताहरूले जुन खालको पद प्रतिष्ठा स्वार्थको लागि जुन खालका जेसुकै पनि गर्न गठबन्धन भनेको छ, अर्को पनि भनेको छ, अर्को पनि भनेको छ, सत्ता प्राप्तिको लागि र कुर्सी प्राप्तिको लागि जस्तोसुकै निर्णय पनि गरिदिने जुन खालको संस्कार र प्रविधिको विकास नेपाली राजनीतिमा भयो, त्यसले देशमा र नेपाली जनतामा यस्तो खालको निराशा, यस्तो खालको वितृष्णा र यस्तो खालको के भने उकुस मुकुसता पैदा गरेको थियो। तपाईँहरूले सुन्नुहुन्थ्यो होला सायद, लोकल गाडीहरूमा हिँड्दाखेरि मैले नेता भनेको चोर, राजनीतिक पार्टीका कार्यकर्ता भनेका गुन्डाहरू, राजनीतिक पार्टीमा लाग्ने भनेका बदनाम मान्छेहरू, राजनीतिक सङ्गठन भनेको चोरी खाने लुटी खानेहरू, ठेकदारहरू अथवा त्यस्तो टाइपको गलत खालको त्यो भाष्यहरू के जनताले बोलिराखेका गाडीहरूमा सुन्न मन नलाग्ने, ओहो यो के बनायो हाम्रो नेताहरूले, राजनीति कस्तो बनायो। राजनीति भनेको त नीतिको पनि नीति निर्माण गर्ने संस्था हो नि त, देश सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने, एउटा जनताको सेवा गर्ने संस्था हो नि त राजनीति भनेको त। तर राजनीतिलाई यसरी बदनाम बनाइयो कि हामी जस्ता नैतिकवान मान्छेहरूले गर्ने राजनीतिलाई पनि म त राजनीति गर्छु भनेर हामी भन्न नसक्ने स्थिति थियो कि, यस्तो नराम्रो फिल हुन्थ्यो नि। त्यस्तो खालको स्थिति पैदा भयो है भनेर हाम्रो महासचिव कमरेडले सबै पार्टीका नेतालाईसम्म जेनजीभन्दा अगाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मिडियाहरू समाचारहरू पनि छ्यापछ्यापी थियो, सबै नेताहरूलाई घर घरमा गएर हामी केन्द्रीय समितिमा विशेष बैठकहरू बसेका छौँ, छलफल गरेका छौँ, देश नयाँ ठाउँमा जाँदैछ, देशमा यस्तो उकुस मुकुस आइसक्यो, देशले अब कुन मोड ल्याउँछ भन्ने हामीलाई लागिरहेको थियो। हाम्रो त्यो खालको छलफल भइरहेको थियो। सबै नेताहरूलाई भेटेर पनि हाम्रो महासचिवले देशमा केही हुँदैछ, यस्तो खालको वातावरण त्यसरी क्रिएट हुँदैछ भनेर भन्नु पनि भएको थियो र हामीलाई पनि त्यस्तो खालको महसुस भएको थियो, केही न केही देशमा हुन्छ त्यो। हाम्रो फेरि हामीले लामो समयदेखि भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा सङ्घर्ष गर्दै आएको थियौँ, जनताको आवाजको प्रतिनिधित्व गर्दै आएको थियौँ। तर हामी आफैलाई पनि यो राजनीतिक संस्कार जुन खालको बसाइले त्यसले हामीलाई पनि एकदम गाह्रो बनाइरहेको थियो। त्यसको परिणाम एउटा कुकरमा पानी उम्लिराख्यो भने त्यो बाफमा गएर विस्फोट हुन जान्छ कि, त्यो बन्द गरेर त्यो सिटीबाट आउने कुनै पाल भएन भने त विस्फोट हुने हो नि त। त्यसरी विस्फोट भएको रूपमा मैले बुझ्छु। त्यो जनताको भावना, देशको अवस्था र यहाँको हाम्रो राजनीतिक पार्टीभित्रको जुन खालको गतिविधिले गर्दा जन्मिएको, मुख्य पार्टीहरूले गरेको जुन खालको गतिविधि छ त्यसको वितृष्णाको विस्फोट थियो। त्यो जनताको भावना नै हो। जेनजीले गरेको विद्रोह भनेको नेपालको जनताको सबैको एउटै भावना व्यक्त भयो। तर त्यसलाई फेरि हामीले कसरी त्यसलाई 23 गतेसम्म, 24 गते जाँदा कहाँ पुग्यो भने फेरि यसलाई विभिन्न खालका मान्छेहरूको इन्ट्रेस्टमा बदलियो। कसले ल्याउने, देशको मात्रै होइन, थुप्रै वैदेशिक यहाँ नजरहरू पनि, थुप्रै खालका हस्तक्षेप नै भनौँ, त्यस्तो पैदा भइसकेपछि फेरि अर्को ठाउँमा अब सुशीला सरकारसम्म बन्ने ठाउँमा जाँदाखेरि मान्छेलाई टिप्दै ल्याउँदै बाटा बाटामा हिँडिरहेको मान्छे, अब आफ्नै घरमा काम गरिरहेको मान्छेहरूलाई टिप्दै मन्त्री बनाउने र अब सरकार बनाउने ठाउँसम्म पुग्दाखेरि जेनजीको भावना विपरीत गयो। र जेनजी आन्दोलन एकदम सही थियो। जेनजी कसले गर्यो के गर्यो भन्दा नि त्यो एउटा भावना नै विस्फोट भएको कुरा हो, सत्य नै थियो, यो आवश्यकता नै थियो। तर जेनजी आन्दोलन तोडमोड गरेर अर्को ठाउँमा अब त जसले पनि म पनि जेनजी हो भने, यो पनि जेनजी हो भनेको छ, यस्तो टाइपको यो गलत व्याख्यातिर लगिँदैछ, गलत भाषातिर लगिँदैछ र कसैले नाफा खाने एउटा व्यापार जस्तो बनाइँदैछ। यो चाहिँ एकदम गलत छ।
जेनजीले बोकेका एजेन्डाहरू ठिक छन् भन्ने तपाईँको जुन निष्कर्ष छ, मैले तपाईँको मुखबाट एउटा के चाहिँ सुन्न चाहेको भने तपाईँहरू लामो समयदेखि दशकौँदेखि राजनीति गरिराखेका मान्छे, पार्टी खोल्नु भएको छ, सङ्गठन बनाउनु भएको छ, संरचना छ, ती कुनै पनि राजनीतिक दलको संरचनामा अहिले सरकारको नेतृत्व गरिरहेको राजनीतिक दल होस्, प्रतिपक्षमा भएको राजनीतिक दल होस् वा यो व्यवस्थाकै विकल्प खोज्ने एउटा तपाईँहरूको पार्टी, अर्को राष्ट्रिय प्रजातान्त्रिक पार्टी समेतको कुनै पनि राजनीतिक दलको कभरभन्दा बाहिरबाट जुन विद्रोह हुनुपर्ने स्थिति पैदा भयो, यसले तपाईँहरूको राजनीतिक औचित्यमाथि प्रश्न खडा गर्दैन?
एजेन्डाप्रति एकदम निष्कर्ष हजुर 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 हजुर
यो प्रश्न के ओली देउवा र प्रचण्डमाथिको मात्रै हो?
हो, तपाईँले भने यो क्वेसन महत्त्वपूर्ण नै छ। हामीले लामो समयदेखि यो जग हामीले बसालेको हो जस्तो लाग्छ मलाई। यो हामीले गर्वको साथ नै भन्छौँ। तपाईँहरूलाई थाहा छ, एनसिएलले सरकारमाथि गरेको कर छलीको विरुद्धमा एकै रातमा हामीले देशका सयौँ एनसिएलका टावरहरूलाई जनकारबाही गरेको हो। त्यसले पनि जनतामा एउटा जागरण पैदा गरेको थियो र हामीले देशैभरि भ्रष्टाचारीहरूलाई जनकारबाही गरेको कुरा हो हाम्रो पार्टीको नेतृत्वमा। त्यसले पनि एउटा जागरण पैदा गरेको थियो र त्यसको जगबाट जेनजी विद्रोह भयो। यद्यपि त्यो हामीले जस ल्याउनको लागि होइन कि देशमा त्यस्तो खालको स्थितिको सिर्जना भयो, त्यो खालको जागरण, त्यो खालको चेतनाले त्यहाँसम्म पुऱ्याएको हो। त्यसो भए कारण यो जेनजी विद्रोहले हामीतिर क्वेसन अब खास मलाई कुनै पनि त्यस्तो क्वेसन लाग्दैन। बरु हुनुपर्ने एउटा राष्ट्रभक्ति देशप्रेमी पार्टीहरूको नेतृत्वमा हुनुपर्ने हो। हुन चाहिँ यो आकस्मिक जस्तो तरिकाले विस्फोट त यो लामो समयदेखिको एउटा थिक्रिएर बसेको चिज नै पड्किएको हो।
जोडिन खोजे राजनीतिक इन्स्टिट्युसनहरू पनि बहिष्कृत भए, नआउनुहोस् भन्ने भयो र गैर राजनीतिक ढङ्गले जुन विद्रोह गरियो यसले के सङ्केत गर्छ दीर्घकालीन रूपमा?
हजुर हजुर त्यसमा त्यो एकदम खतरा सङ्केत छ।
अहिले त विद्रोह भयो, तर भोलिको निम्ति के सङ्केत गर्छ?
त्यो चाहिँ त्यहाँ मैले भन्दैछु त्यहाँ हजुर 23 गतेसम्मको एकदम जेनजीको म्यान्डेट, जेनजीको भावना, त्यो विद्रोह चाहिँ जनताको आवाज नै थियो।
यसमा विप्लवका नेताहरूको के धारणा छ होला भन्ने।
24 गते जाँदाखेरि त्यो भन्न नसकिने ठाउँमा पुगेको छ। एकदम संवेदनशील कुरा छ, एकदम सशङ्कित कुरा छ। यसले चाहिँ अब हामीलाई पनि चिन्ता नै छ, यो कहाँ लग्ने हो त, कहाँ जाने हो त। यो जेनजीको उद्देश्य र भावनाभन्दा फरक ठाउँमा गइरहेको छ र फरक हुँदैछ भन्ने कुरा चाहिँ अहिलेको यो चुनावले पनि अब हामीले व्यक्ति अथवा विशेष त नभनौँ, राजनीतिक पार्टी विशेषै पनि नभनौँ, सर्व विदितै छ र नेपाली जनता सबैले बुझिएको छ कि यहाँ अब अमेरिकी सेना अथवा देशै नभनौँ, जे सबै सेनाहरू यहाँ बाहिरका सेनाहरू यहाँ निर्माण हुँदैछन्। कसरी हुँदैछन् यो चुनावबाट पनि आउन सक्छन्। यसलाई एउटा विदेशको खेल मैदान बनाउने नेपाललाई षड्यन्त्र, यो जेनजीको जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई अपहरण गरिँदैछ र यो नेपालको लागि ठुलो घात र ठुलो के भन्ने यो खतराको रूपमा हामीले ल्याइरहेका छौँ 24 गते पछाडि। र एकदम गम्भीर, हाम्रो पार्टी पनि गम्भीर छ र हामीले सिङ्गो यो यति मात्रै होइन कि कम्युनिस्ट पार्टी सिद्धाउने अभियान पनि छ। यो हाम्रा नेताहरूले कति बुझ्नुहुन्छ, कति बुझिराख्नु भएको छ। हाम्रो कुरा त कम्युनिस्टहरू एक भएर जाउँ, कम्युनिस्टको मत नेपालमा ठुलो सङ्ख्यामा कम्युनिस्ट मतहरू छ, यसको रक्षा गरौँ, विकास गरेर जाउँ, नेताहरूले गल्ती गरेको कुरा सच्याएर जाउँ, सुधारेर जाउँ, कहाँका मान्छे हो, गल्ती हुन्छ, ल मिस्टेक भएको कुरा, गल्ती गरेका कुरा सुधार्नुहोस्, अध्ययन गरेर बस्नुहोस्, त्यसको बारेमा समीक्षा गर्नुहोस्, पार्टीभित्रका स्वच्छ छवि भएका बेदागी नेताहरूलाई जिम्मेवारी दिएर अगाडि बढ्नुहोस्, देशलाई कमसेकम अगाडि त बढाउन त। यो योजनाबद्ध तरिकाले कम्युनिस्टमाथिको हमलाको रूपमा हामी बुझेका छौँ। अब यो नेताहरू पार्टीका शीर्ष स्तरका जिम्मेवार व्यक्तिहरूले गम्भीरतापूर्वक लिनुपर्छ र म व्यक्तिगत हिसाबले पनि यो जेनजीको 24 गते पछाडिको जेनजीको भावना अपहरण भएको छ र देशमा यो खतराको रूपमा घन्टी बजेको कुरा चाहिँ मैले बुझ्छु।
कम्युनिस्टहरू अप्ठ्यारोमा छन् र घेराबन्दीमा छन् भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ मिल्न सक्नुहुन्न भएको समाजवादी मोर्चा पनि अहिले विघटनको अवस्थामा छ। यो स्थिति चाहिँ किन आयो?
नै, यो हाम्रो कारणले होइन, यो हाम्रो कारणले होइन। हामी एकदम तपाईँहरूले सुनि पनि राख्नु भएको छ, हाम्रो महासचिवले पनि सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, माओवादीहरू त एक ठाउँमा आउनै पर्छ, किनभने माओवादीको घाँटीमा जति बेला पनि आतङ्ककारीको घन्टी आज पनि भन्नाले तरवाल आज पनि झुन्डाउन खोजिँदैछ, खोजिराखिन्छ, हरेक पटक जमर्कोहरू गरिराखिन्छ र त्यसको जवाब दिने भनेको माओवादी एकताले मात्रै हो। र माओवादी इतिहास र माओवादीको त्याग र समर्पणको रक्षा र विकास गर्ने पनि माओवादीहरूले मात्रै हो। त्यसो भएका कारण माओवादी एकता त हुनु नै पर्छ। अब माओवादी एकताले मात्रै पनि देशमा पुग्नेवाला छैन, किनभने अब यो थुप्रै खालका षड्यन्त्र र खेलखण्डहरू अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि सिङ्गो कम्युनिस्ट पार्टी एक ठाउँमा आउनुपर्ने जरुरी त्यो हाम्रो बिच बैठकहरूमा हजुर समाजवादी मोर्चा विघटनको स्थितिमा त तपाईँहरूले बुझि त सक्नु नै भएको छ जस्तो लाग्छ।
मैले यो समाजवादी मोर्चा विघटनको स्थितिमा कसरी पुग्यो भनिरहेको थिएँ।
समाजवादी मोर्चाको उद्देश्य भनेको मैले अगाडि भने जस्तै कम्युनिस्टहरूलाई एक ठाउँमा बनाउने र सबै कम्युनिस्टहरूको दस्तावेजमा समाजवादमा पुग्ने रणनीति नै छ। त्यसो भए कारण समाजवादमा पुग्ने हो भने यो अभ्यास गरेर जाउँ भन्ने यो हाम्रो महासचिवकै प्रस्ताव हो र केही समय समाजवादी मोर्चा अगाडि पनि बढ्यो। हामी सबैमा एकदम उत्साह आशाहरू पनि पलाए, धेरै ठाउँमा देशका संयुक्त कार्यक्रमहरू पनि भए, हामी तल्लो स्तरका कार्यकर्तालाई एकदम उत्साह प्रेरणा पनि थपेको थियो। तर अब केही कुराहरू अब जस्तै एकताका कुरा, अब त्यहाँबाट एकतासम्म पनि जान सकिन्छ कि त्यसले पनि त्यो म्यान्डेट पनि दिन्छ भन्ने कुरा थियो। अब केही अब ठोस त अब के हुन्छ र त्यस्तो बाहिर ल्याउने जस्तो केही छैन। तर सार कुरा के हो भने अब पार्टीभित्र एकता हुने सम्भावना नदेखेपछि त्यो मोर्चामा पनि अब सँगै बस्न नसक्यो होला जस्तो लाग्छ। हो नै।
समाजवादी मोर्चा विघटनपछि तपाईँहरूको फेरि एमालेसँग संवाद चल्यो भन्ने चर्चा चलाइयो, यद्यपि यो औपचारिक रूपमा आएको विषय थिएन, तर दाङ र कालीकोटको निर्वाचनको घटना हेर्दाखेरि त्यो हो कि भनेर पत्याउने आधार पनि देखिन्छ।
हजुर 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 नै, अब संयुक्त रूपमा सहकार्य गरेर चुनावी मोर्चामा जाने भन्ने त्यो सम्झौता नै भएको त होइन। अलिकति अब छलफल गरेर सहकार्य गरेर जाउँ त भन्ने, कतै कतै सहकार्य गरेर जाउँ भन्ने सामान्य छलफल भएको, तर अब त्यो छलफल पनि निष्कर्षमा नपुगेको जस्तो स्थितिबाट अब अगाडि बढ्यो।
स्थिति
अन्त कहीँ कतै त्यस्तो खालको छैन, समग्रमा जाने भन्ने कुरा होइन।
मलाई धेरै श्रोता दर्शकले चाहिँ तपाईँहरूले उम्मेदवारको अन्तर्वार्ता लिइराख्नु भएको छ, विप्लवको उम्मेदवारलाई लिनु भने चाहिँ विप्लव आफू चुनावमा किन नउठ्नु भयो होला, यो सोधिदिनु होला भन्नुभएको छ।
हजुर हजुर, यो अब हाम्रो पार्टीको निर्णय नै हो, किनभने हामीले यो व्यवस्थाबाट समाजवाद आउँछ भन्ने हामीलाई विश्वास छैन। त्यसो भएका कारण मैले अगाडि भने जस्तै हामी जनताको मुद्दा, यो राष्ट्रघाती राष्ट्रमा हुने गतिविधिहरू त्यसको विरुद्धमा हामी खबरदारी गर्न जाने हो, जनताको आवाज उठाउन जाने हो, जनताका समस्यालाई त्यहाँ लगेर हामीले टेबल गर्न जाने हो। त्यसो भएका कारण यो व्यवस्था हामीले तुरुन्तै बदल्न, यो व्यवस्थाबाट निकास हुँदैन भन्ने कुरा हामी राखिरहेका छौँ। त्यसैले हाम्रो पार्टीको रक्षाको लागि महासचिवले पार्टीको नेतृत्व गर्ने र प्रकाण्ड कमरेडले चुनावी मोर्चाको नेतृत्व गर्ने, त्यहाँ पनि जाने, आफ्नो विचार राख्ने, सडकको नेतृत्व पनि नछाड्ने, किनभने यो देशमा जति बेला पनि जे पनि हुनसक्छ। त्यसो भएका कारण हाम्रो पार्टीको निर्णय अनुसार नै नगएको।
मैले योभन्दा अगाडि सोधेको प्रश्न चाहिँ विप्लवजी किन नउठ्नु भएको भन्ने प्रश्न केसँग सम्बन्धित छ भने तपाईँहरूको पार्टी यो अबको 5 वर्ष चुनाव हारे पनि जिते पनि यही व्यवस्थालाई स्वीकार्छ वा बिचमा फेरि विद्रोहको कुरा गर्छ?
त्यही हो। हजुर हजुर, नै है, विद्रोह त हामी निरन्तर विद्रोहमा छौँ। हामी अहिले पनि भनिरहेका छौँ, हामी त यो चुनावमा जानुहुन्न, यो चुनाव ठिक छैन, यो चुनावले निकास दिँदैन भन्दैछौँ, अहिले पनि भनिरहेका छौँ।
तर गइराखेका छौँ।
तर जबरजस्त लान लागेपछि हामी मैदान किन खाली गर्ने त, किन छाड्ने त? हामी पनि त लड्नु पर्यो नि त। यो त के अरे हामीले झन् छाडेर छपक्क लाएर बसिदिनु भने त देशसुकै गर, देश बेचे पनि बेच, राम्रो गरे पनि गर भनेर हामीले त त्यो त आत्मसमर्पण गरे जस्तो हुन्छ नि। त्यसो भए कारण हामी मैदानमा पनि लड्ने, फिल्डमा पनि जाने, यो प्रतिनिधि सभाको चुनावमा पनि जाने र हामी मैदान भन्नाले सडकको नेतृत्व पनि गर्ने, किनभने हामी सबै स्वार्थी पार्टी जाँदाखेरि त भोलि देशमा त जे पनि हुनसक्छ नि, त्यो यस्तो खालको स्थिति छ।
त्यसो भएको कारण महासचिव नजाने भनेर हामी केन्द्रीय समितिलाई नै रोल्पाले माग गरेर पास गरेर महासचिवलाई रोल्पा ल्याउनुपर्छ भन्दा एकल सिफारिस गर्नुभएको थियो।
हो, एकल सिफारिस नै भएको थियो रोल्पाबाट।
रोल्पाका जनता अहिले पनि निराश हुनुहुन्छ, तर हामी केन्द्रीय समितिका सदस्यहरूले महासचिव जानुहुन्न, किनभने यो परिस्थिति एकदम तरलकृति छ, जति बेला जे पनि हुने जस्तो स्थिति देशमा पैदा भइरहेको छ। यस्तो बेलामा हामी स्वाट्टै त्यहाँ गएर योबाट सबै हुन्छ भनेर जाँदाखेरि के हुन्छ भने भोलि पछाडि पनि फर्किनुपर्छ, अगाडि पनि बढ्नुपर्छ भनेर यो दुवै मोर्चाको नेतृत्व गरेर महासचिव नगएको कुरा।
तपाईँहरूको वैचारिक राजनीतिक तहबाट निर्वाचनप्रतिको धारणा चाहिँ पहिलेदेखि आइरहेको थियो। सहभागी हुँदाखेरिको यहाँभित्रका समस्या चाहिँ के के रहेछन् एउटा उम्मेदवारको हिसाबले?
हजुर, अब सहभागी हुँदा अप्ठ्यारोहरू छ।
चुनावमा उठ्दा चाहिँ के के अप्ठ्यारो पर्दो रहेछ?
अप्ठ्यारो किन छ भने यो जुन व्यवस्थामा हामी छौँ र यो व्यवस्था भनेको कस्तो हो भने श्रमजीवी वर्गको भन्दा पनि सम्भ्रान्त वर्गको व्यवस्थाको आज पनि हालिमुहाली छ। र म एउटा सीता विक यहाँ फिल्डमा उठिराख्दाखेरि, यो प्रतिनिधि सभाको उम्मेदवारी दिइराख्दाखेरि मैले थुप्रै खालको अनुभूतिहरू गरिरहेको छु। के अनुभूति गरिरहेको छु त भन्दा एक नम्बरमा यो देशमा श्रमजीवीहरूले त्यहाँ गएर आफ्नो आवाज उठाउनको लागि यो व्यवस्थाको यस्तो खालको चुनावबाट एकदम गाह्रो छ र यो खालको स्थिति अथवा आफ्नो नेता चुनेर जाने खालको चेतना स्तर अझै जनताको तयार हुन बाँकी नै छ। त्यसो भएको कारण एकदम जटिलताहरू छन्। र अर्को कुरा के छ भने जबरजस्त लोभ, प्रलोभन, दबाब, प्रेसरहरू दिएर आज म भोट हाल्छु है भनेर एकदम तयार भएको मान्छेलाई पनि लास्टमा प्रेसर दिएर तँलाई यहाँ हालिस् भने भन्नेसम्म यो खालको सामन्तवादी सोचहरू। र त्यति मात्रै नभएर अब एकदम अहिले पनि यो चुनावलाई स्वच्छ प्रतिस्पर्धाको रूपमा भन्दा पनि अलिकति अब कुन विधि प्रक्रियाबाट साम दाम दण्डभेट लागू गरिन्छ बनिन्छ। म त प्रत्यक्ष यो भोट मागेर गएको आएको पहिलोचोटि हो, म अन्तरिम विधायक भएँ, त्यो बेला पार्टीले मनोनित गरेको कुरा हो। यो चाहिँ अहिले पनि एकदम मलाई अनुभूत भइरहेको छ। यद्यपि मलाई प्युठानी जनताले जिताउनुहुन्छ, प्युठानी जनताले मलाई चिन्नुहुन्छ, म एउटा श्रमिक, किसान, मजदुर र सिङ्गो एउटा जनयुद्धबाट आएको पछाडि परेका जनमुक्ति सेना के अरे कार्यकर्ता र सिङ्गो माओवादी म्यान्डेट एउटा भावनालाई बोकेर आएको छु। प्युठानी जनताले त्यसमा विश्वासघात गर्नु न मलाई मतदान दिनुहुन्छ, म जित्छु, यो कुरामा त म विवस्त छु। तर पनि अप्ठ्याराहरू के छ भने किसान, मजदुर र गरिखाने मान्छेहरूले यो व्यवस्थाको चुनावमा चाहिँ असाध्यै जटिलताहरू खेप्नुपर्ने रहेछ। यो अनुभूति चाहिँ मलाई भएको छ। जनता
चुनावमा त फेरि तपाईँहरूले पनि भोट माग्न हिँड्नै पर्ला, कार्यकर्ता परिचालन गर्नै पर्ला, कसरी व्यवस्थापन गर्नु भएको छ यो तपाईँहरूको पहिलो अनुभवको हिसाबले?
हिँडेको छु हामी एकदम एकदम हो, एकदम गाह्रो छ, अप्ठ्यारो छ।
अरूलाई पनि चासो छ।
त्यसको बिचबाट पनि मैले तपाईँहरूलाई भन्दाखेरि अब मलाई त साथीभाइले कोहीले 4000, 5000, 1000, 2000 अनि कसैले तेल ल म यति गरिदिन्छु है भनेर साथीहरूले गरेका सहयोगबाट जनतासँग पुगेका छौँ। र मैले त सुरुमा मनोनयन दर्ता गर्ने पनि भनेको थिएँ, कसैले केही सहयोग गरेन भने म पैदलै हिँड्ने, मलाई 5 जनाले भोट हाल्नुलाई ठिकै छ क्या मलाई, किनभने मलाई त्यतिले राम्रो मान्यो, हाम्रो समुदाय हाम्रो वर्गले त्यतिले बुझ्न सक्यो। अझ ल 100 जनाले हाल्ला, 5 जनाले हाल्ला, 5000ले हाल्ला, 10,000ले हाल्ला, 20,000ले हाल्ला, 25,000ले हाल्ला, जतिले हाल्ला ल सातु नै खाएर जाने हो, खाजा नै खाएर जाने हो। यो संस्कारलाई तोड्नुपर्छ भन्ने हो कि मेरो खास कुरा। जनताले त मान्छे चिन्नु पर्यो नि त, हामी चिनाउनु नि पर्छ, यो संस्कारलाई तोड्नु पनि पर्छ कि। चाम दाम तडक बडक हा हु गऱ्यो भने ओहो यो मान्छे खतरा हो क्या भन्ने टाइपको, अब अलिक सरल छ, सिम्पल छ, ऊ सर्वसाधारण मान्छे हो नि, यसले के गर्ला र भन्ने खालको यो संस्कार बसालिदिएको छ नि। हामी यो चुनावबाट त्यो चेन्ज गर्नु पनि चाहन्छौँ कि हामी यद्यपि कति जित्छौँ कहाँ जित्छौँ त्यो कुरासँग हामीलाई धेरै मतलब छैन। देशैभरि उम्मेदवार हामीले किन खडा गरेका छौँ भने किसानको छोराछोरी उठ्नुपर्छ, मजदुरका छोराछोरी उठ्नुपर्छ, शहीदका परिवारहरू उठ्नुपर्छ, किसानका छोराछोरी उठ्नुपर्छ र मात्र उसले यो समाजको वास्तविक भावना बुझ्न सक्छ। यो काठमाडौँमा देखाएको छौँ त हामीले नाङ्लोमा व्यवहार गर्नलाई कसरी लतारिएको छ, त्यो कुन वर्ग हो भन्ने चिनिन्छ के। एउटा ठेलामा एकल महिलाले मकै पोलिराखेलाई कसरी जगल्टाइएको छ, अनि मजदुरको लिडर र सम्भ्रान्त वर्गको लिडर कहाँ हो भने त त्यहाँ छुट्टिन्छ नि त।
समय र संवादको निम्ति तपाईँलाई धन्यवाद।
धन्यवाद।